वर्ष 2082 राजनीतिमा नयाँ पुस्ताको हस्तक्षेप, नयाँ वर्ष नयाँ सरकार नयाँ अपेक्षा, जनताका आशा र भरोसा बाली सरकारले पूरा गर्ला कि नगर्ला? अकल्पनीय परिवर्तनको साथी 2082 युवाको अग्नि परीक्षा, नयाँ वर्षले पाएको अनुभव र नव युवा ऊर्जाबीच सार्थक सिनर्जी सिर्जना गरोस्, एमाले अध्यक्ष केपी शर्मा ओलीको शुभकामना। नवयुवाको विद्रोह र सत्ता उथलपुथलताले कस्तो सन्देश दियो? 2083लाई दुःखदायी तर आवश्यक सर्जरीको वर्ष बनाउने रासोपा सभापति रवि लामिछानेको चेतावनी। सस्मित पोखरेलको स्पष्टीकरण, प्रिभिलेज परिवारबाट आएको हुँ, व्यक्तिगत सुरक्षाका कारण प्लान उल्लेख गरिन। कुन मन्त्री कुन गाडी चढ्छन्, कसको कति छ करोडको विलासी कार, कसैको स्कुटर, यस्तो छ मन्त्रीहरूको सम्पत्ति विवरण। लामो समयदेखि अल्पत्र नारायणघाट मुगली सडक खण्डको काम चाँडो सम्पन्न गर्न चिनिया कम्पनीलाई गृहमन्त्री सुदन गुरुङको ध्यान आकर्षण। काठमाडौँमा आजदेखि रात्रिकालीन बस सेवा यी दुई रुटमा चल्नेछन्। नेपाली काङ्ग्रेसको एक महिने जरा अभियानको सुरुवात गर्दै गगन कुमार थापा सदस्यता अध्यापित नगरे स्वत निष्क्रिय। नयाँ वर्षले सुख शान्ति समृद्धि र सफलताका असंख्य खुसीहरू सबैको जीवनमा भित्राओस्, नेकपा एमालेका सचिव महेश बस्नेतको भनाई। दुई सातामा के के गरे ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठले? आजको समाचारमा राष्ट्रिय हित र विधिको शासनका लागि सबै मिलेर अगाडि बढ्नुपर्ने पूर्व प्रधानमन्त्री सुशीला कार्कीको भनाई। अमेरिकी प्रतिवेदन भन्छ रवि बालेनबीच स्वार्थको एकता संस्थापन विरोधीले जित्दा बालेनको उदय। बाले सरकारका मन्त्रीहरूको सम्पत्तिबारे चासो र आलोचना बढ्यो, विवादमा तानिए गृहमन्त्री सुदन गुरुङ। गगन कुमार थापाको चेतावनीलाई चुनौती दिँदै पूर्णबहादुर खड्का मध्यमार्गी पहलमा शेखर कोइराला पक्ष। आर्जुका गभर्नरलाई तथास्तु, निर्भीक न्यायमूर्तिको अग्नि परीक्षा सुरु। 2082 साल अब इतिहासमा भइसकेको एमालेको दावी। सम्पत्ति खुलाउँदै हर्क साम्पाङले भने 4-5 तोला सुन छ, ब्याङ्क ब्यालेन्स 2-4 लाख होला। बागमतीका सांसदसँग प्रधानमन्त्री बालेन शाहको संवाद 2 घण्टा सुने तर 2 मिनटमै टुङ्गाए। हदबन्दी भन्दा बढी जग्गा देखिए हुन सक्छ जफत। हर्कराज साम्पाङले खुलाएको सम्पत्ति विवरणमा के छ, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा जानकारी दिनेछौँ। गृहमन्त्रीको सम्पत्ति विवरणमा सामाजिक सञ्जालमा संशय हुन सक्छ उनको सम्पत्ति, केही सम्पत्ति जफत। नयाँ वर्षमा प्रधानमन्त्री बालेनको कामना सबैको जीवनमा सुख र आरोग्य छाओस्। र विष्णु पौडेल शङ्कर पोखरेलले केपी शर्मा ओली हटाउने समझदारीमा पुगेको खुलासा। यी र यस्तै विभिन्न सयौं समाचार अपडेट छन्, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। दर्शकबिन नमस्कार, युट्युब च्यानल त्रिशुली खबर टिभीमा तपाईहरुलाई हार्दिक स्वागत छ। देश विदेशका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ आज पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नभुल्नुहोला। हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। लामो समयदेखि अल्पत्र नारायणगढ बुटोल सडक खण्डको शीर्षकबाट गृहमन्त्री सुदन गुरुङले नारायणगढ बुटोल सडक खण्ड लामो समयदेखि अल्पत्र परेको विषयमा चिनिया ठेक्का कम्पनीको ध्यान आकर्षण गराएका छन्। उनले उक्त सडक खण्डको स्थलगत अनुगमन गर्दै निर्माण कार्यमा भइरहेको ढिला सुस्तीप्रति गम्भीर असन्तुष्ट व्यक्त गरेका हुन्। अनुगमनका क्रममा उनले सडक अल्पत्र पर्दा यात्रुहरूलाई शास्ति भोग्नु परेको, दैनिक आवागमन प्रभावित भएको र दुर्घटनाको जोखिम उल्लेखनीय रूपमा बढेको बताएका छन्। यस अवस्थालाई चाँडो अन्त्य गर्न ठेक्का कम्पनीले जिम्मेवारीमूलक, प्रभावकारी र तीव्र गतिमा काम अगाडि बढाउनु पर्नेमा जोड दिएका छन्। गृहमन्त्री सुदन गुरुङले सम्बन्धित निकाय र ठेकेदार कम्पनीलाई निर्धारित समयमै गुणस्तरीय निर्माण सम्पन्न गर्न निर्देशन दिँदै ढिला सुस्ती नगर्न चेतावनी दिएका छन्। उनले नागरिकको सुरक्षालाई पहिलो प्राथमिकतामा दिनुपर्ने भन्दै निर्माण कार्यमा कुनै पनि लापरवाही नगर्न सचेत गराएका छन्। यसैबीच ठेक्का कम्पनीका प्रतिनिधिहरूले अबको 15 दिनभित्र सडक निर्माण कार्य सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उनीहरूले निर्माणलाई तीव्र दिई निर्धारित समय सीमाभित्रै काम सक्ने आश्वासन समेत दिएका छन्। यदि काम नसकेको सम्बन्धमा भने सुदन गुरुङले ठेक्का तोडिने उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब आजको अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पछिल्लो समयमा हिरासतमाबाट अस्पतालमा भर्ना भएका एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि नववर्ष 2083 सालको अस्पतालको बेडबाटै शुभकामना दिएका छन्। प्राप्त समाचार अनुसार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नयाँ वर्षको शुभकामना दिएका हुन्। उनले आज मंगलबार सामाजिक सञ्जाल मार्फत इतिहासको समीक्षा तथा भविष्यलाई निहाल्दै नयाँ वर्षले सुरक्षित र समृद्ध नेपालका लागि पाएको अनुभव र नव युवाको ऊर्जा बीचको सार्थक सिर्जना होस् भनेर शुभकामना दिएका हुन्। सफलता या विफलता, अवसर या चुनौती, कमजोर हौन् वा उपलब्धि। 2082 अब इतिहास भइसकेको छ। 2083ले सबैको जीवनमा समृद्ध र सुखी नेपाली छाओस् भन्ने उनको चाहना रहेको र नयाँ सरकारले त्यसको मापन गरेर अगाडि बढ्नुपर्ने उनको भनाइ छ, जसले गर्दा देशमा सुख शान्ति समृद्ध छाओस् भन्ने आफ्नो चाहना सधैँ रहेको एमाले अध्यक्ष ओलीको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले नयाँ वर्ष 2083 को शुभकामना दिँदै सामान्य राजनीतिक भाषणभन्दा फरक, कठोर र यथार्थवादी सन्देश दिएका छन्। उनले सामाजिक सञ्जालमा खिल निकाल्ने वर्ष हो, मजाले दुख्छ, सहने शक्ति मिलोस्, हाम्रो तर्फबाट धेरै शुभकामना, धेरै शुभकामना भन्दै पोस्ट आएका छन्। यो सन्देश सभापति रवि लामिछानेको साधारण शुभकामना नभएर स्पष्ट चेतावनी हो। खिल निकाल्ने भन्नाले दाँतको खराब भाग उखेल्नु पर्दा लाग्ने तीव्र पीडालाई संकेत गर्दछ, जुन पीडादायी हुन्छ तर रोगको जरा उखेल्न अनिवार्य पनि छ। रविले यो वर्ष मुलुकको पुरानो राजनीतिक व्यथिति, भ्रष्टाचार, विकृति र संस्थागत कुशासनलाई उखेल्ने प्रयासमा ठूलो दुखाइ पर्ने र त्यो दुखाइ सहन सक्ने सामर्थ्य आवश्यक पर्ने बताएका छन्। सामान्य शुभकामनामा सुख शान्ति र समृद्धको कामना गर्ने परम्परालाई तोडेर उनले दुख छ सहनुहोस् भन्ने कठोर सत्य बोलेका छन्। यो सन्देशलाई रविको हालको अवस्था र नेपाली राजनीतिको वर्तमान यथार्थसँग जोडेर हेर्नुपर्छ। केही महिना अघि मात्रै सहकारी ठगी प्रकरणमा जेल परेका रवि उच्च अदालतको आदेशपछि धरोटीमा रिहा भएका थिए। जेल बसाई मुद्दाको दबाव र पार्टीभित्रको आन्तरिक कलहका बीच उनले यो सन्देश दिएका हुन्। हालै राजसभाभित्र सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाहबीच उपसभामुख पद लगायत मुद्दामा मतभेद देखिएको खबर आएको थियो। यस्तो अवस्थामा खिल निकाल्ने भन्नु केवल शब्द मात्र नभएर आफ्नै पार्टी र मुलुकको पुरानो व्यवस्थालाई चुनौती दिने सभापति रवि लामिछानेको संकेत देखिन्छ। नेपालको वर्तमान अवस्था हेर्दा रविको चेतावनी अत्यन्तै सान्दर्भिक देखिन्छ। भ्रष्टाचारका मुद्दाहरू, सहकारी ठगी, सार्वजनिक सम्पत्तिको दुरुपयोग, न्यायिक ढिलासुस्ती र राजनीतिक दलहरू बीचको सत्ता स्वार्थले मुलुकलाई निरन्तर खिल बनाइरहेको छ। रविले विगतमा सिधा कुरा जनतासँग मार्फत यही व्यथितिलाई उजागर गर्दै आएका थिए। अब उनी सत्तामा नभई प्रतिपक्षी वा नागरिक आन्दोलनको नेतृत्वबाटै यी विकृतिलाई उखेल्ने तयारीमा छन् भन्ने प्रश्न पारेका छन्। तर यो सर्जरी सजिलो छैन। पुराना दलहरू, प्रभावशाली व्यक्तिहरू र संस्थागत स्वार्थले प्रतिरोध गर्नेछन्। जेल मुद्दा, सञ्चार दबाव र जनमतको विभाजन जस्ता दुखाइहरू आउन सक्छन्। रविले ठ्याक्कै यही यथार्थलाई स्वीकार गरेर जनतालाई तयार रहन आह्वान गरेको हुन सक्छन्, किनकि उनलाई योभन्दा पहिलेको सरकारले ठूलो प्रतिशोध साधेर आफूलाई बारम्बार थुन्ने काम गरेकोले पनि उनी दुखी थिए र यसपालि आफ्नै नेतृत्वमा सरकार बनिरहेको छ, आफ्नै पार्टीको सरकार बनिराखेको छ। त्यसले गर्दा पनि उनले यो आक्रोश पोखेका हुन् र दुखे सहन समेत उनले आग्रह गरेका छन्। साथै आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपाली कांग्रेसले आजदेखि एक महिने जरा अभियान सुरु गरेको छ। पार्टीको क्रियाशील सदस्यता अद्यावधि गर्ने लक्ष्य स्वरूप नेपाली कांग्रेसले एक महिने अभियान चलाएको हो। अभियानका पार्टीका सभापति गगन थापाले आज सुरुवात गरेका छन्। कांग्रेस काठमाडौँ जिल्ला कार्यालय भवनमा आयोजित कार्यक्रमबाट सभापति गगन थापाले अभियानको सुरुवात गरेका हुन्। कार्यक्रम दिउँसो 1 बजेको लागि बसेको थियो। असोजमा तय भएको महाधिवेशनको लागि नेपाली कांग्रेसले सदस्यता अद्यावधि गर्न लागेको हो। क्रियाशील सदस्यता अद्यावधि गर्नको लागि पार्टीको प्रत्येक व्यक्ति ओडामा जानुपर्ने व्यवस्था नेपाली कांग्रेसले गरेको छ। यो अभियानमा ओडामा गएर सदस्यता नवीकरण नगर्नेले आगामी अद्यावधि गर्न लागेको हो। क्रियाशील सदस्यता अद्यावधि गर्नको लागि पार्टीको प्रत्येक व्यक्ति ओडामा जानुपर्ने व्यवस्था कांग्रेसले गरेको छ। यो अभियानमा ओडामा गएर सदस्यता नवीकरण नगर्नेले आगामी महाधिवेशनमा सहभागी हुन पाउँदैनन्। सदस्यता लिएपछि पार्टी विधान अनुसार ओडा कार्यालयमा पुगेर शपथ लिनै पर्ने व्यवस्था गरिएको छ। पार्टीभित्र तत्कालीन सभापति शेरबहादुर देउवा पक्षको असहमतिका बीच पनि सभापति गगन थापाले यो कार्यक्रम अगाडि बढाएका हुन्। देउवा पक्षले भने यो कार्यक्रममा सहभागी नहुने जनाइरहेको छ। थप निर्णयको लागि भोलि कार्य सम्पादन समितिको बैठक पनि बस्दैछ। महामन्त्री प्रदीप पौडेलले पार्टीले क्रियाशील खारेज नभई अद्यावधि गर्न लागेको बताएका छन्। उनले भने, हामीले क्रियाशील खारेज गर्ने होइन, अद्यावधि गर्दैछौँ। अब अद्यावधि हुने क्रियाशीलले हामीलाई गाउँ गाउँमा जोड्नेछ। नेपाली कांग्रेसप्रति समर्पित क्रियाशील सदस्यहरूको नवीकरणले हामीलाई थप जिम्मेवारी र मजबुत बनाउनेछ। विगतमा देखिएका त्रुटि हटाउन यसपटक प्राविधिक पक्षमा विशेष ध्यान दिएर क्रियाशील अद्यावधिक प्रक्रिया अगाडि बढाइएको उनले जानकारी गराएका छन्। विद्यमान परिष्कृत प्रणालीबाट अद्यावधि गर्दा क्रियाशीलमा यसअघि भोग्दै आएका समस्या र अन्यल हटाउन सकिने उनको विश्वास रहेको छ भने उता पूर्णबहादुर खड्का पक्षले भने यसमा निकै ठुलो आपत्ति जनाएका छन् र त्यसले कुनै पनि हालतमा आफूहरूको क्रियाशील सदस्यता खारेज गर्न नसक्ने दावी गर्दै आइरहेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रिय हित, विधिको शासन र सामाजिक सद्भाव अभिवृद्धिका लागि सबै मिलेर अगाडि बढ्नुपर्ने बताएका छन्। नयाँ वर्ष 2083 का अवसरमा शुभकामना दिँदै उनले सुख, शान्ति, समृद्ध र उत्तरोत्तर प्रगतिको कामना गरेका हुन्। पूर्व प्रधानमन्त्री सुशीला कार्कीले बितेका अनुभवहरूबाट सिक्दै आगामी दिनलाई अझ उज्यालो, न्यायपूर्ण र समृद्ध बनाउन सफल मिलोस् भनी शुभकामना दिएकी छन्। नयाँ नेतृत्वलाई उनले सही काम र सही नेतृत्वसहित अगाडि बढ्न उनले आग्रह गरेकी छन्, जसले गर्दा यतिखेर उनको शुभकामना, नयाँ वर्ष शुभकामना यतिखेर बालेन शाह नेतृत्वको सरकारलाई बढी देखिन्छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाह बालेन र उनको क्याबिनेटका मन्त्रीहरू प्राय धनी र उच्च वर्गका देखिएका छन्। आइतबार प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरिएको थियो। कानुनी प्रावधान अनुसार सम्पत्ति पदमा रहेका व्यक्तिहरूले सम्पत्ति विवरण बुझाउने र पारदर्शिताका लागि सार्वजनिक गर्ने प्रचलन छ। सोही अनुसार सम्पत्ति विवरण सार्वजनिक नगरेको भनी आलोचना बढेपछि सरकारले आइतबार सबै मन्त्रीको सम्पत्ति विवरण सार्वजनिक गरेको थियो। तर उक्त विवरण सार्वजनिक भएपछि झनै आलोचना बढेको छ। मन्त्रीहरूसँग अपेक्षाकृत भन्दा बढी सम्पत्ति, घर जग्गा र सुनचाँदी देखिएको भन्दै त्यसको स्रोतबारे प्रश्न, चासो र आलोचना बढेको छ। सामाजिक सञ्जालमा धेरैले मन्त्रीहरूको सम्पत्तिबारे प्रश्न उठाएका छन्। कतिले व्यङ्ग्य गर्दै ट्रोल गरेका छन् भने कतिले उक्त सम्पत्तिको वैधानिक स्रोतको खोजी गरेका छन्। यसैबीच प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण अपारदर्शी भएको भन्दै विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारी राजधानीमा विरोध प्रदर्शन गरेको छ। मन्त्रीहरूको सम्पत्तिको वास्तविक स्रोत खुलाउन र अवैध देखिएका सम्पत्तिमाथि तत्काल छानबिन प्रक्रिया अगाडि बढाउन माग गर्दै सङ्गठनले सरकारमाथि दबाव सिर्जना गरेको हो। सोमबार माइती घरमा प्लेकार्डसहित उत्रिएका विद्यार्थीले मन्त्रीहरूको विलासी जीवनशैली र सार्वजनिक गरिएको सम्पत्ति विवरणबीच मेल नखाएको दावी गरेका छन्। प्रदर्शनकारीहरूले सम्पत्ति देखियो, स्रोत कहाँ गयो, मन्त्रीहरूलाई सुनको बहार, जनतालाई महँगी उपहार र सुन खाने प्रधानमन्त्री, शेर खाने गृहमन्त्री जस्ता नाराहरू अङ्कित प्लेकार्ड प्रदर्शन गरेका थिए। प्रदर्शनमा सहभागी विद्यार्थी नेताहरूले सरकार समक्ष मुख्यतया तीनवटा माग राखेका छन्। मन्त्री परिषदका सबै सदस्यहरूको सम्पत्तिको वैधानिक स्रोत तत्काल सार्वजनिक गर्नुपर्ने, सार्वजनिक पदमा रहेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न एक उच्च स्तरीय स्वतन्त्र आयोग गठन गरिनुपर्ने, देशमा बढ्दो भ्रष्टाचार, सुन तस्करी र महँगी नियन्त्रणमा सरकारले ठोस कदम चाल्नुपर्ने उनीहरूको माग छ। एक सामान्य पृष्ठभूमिबाट आएको मानिने गृहमन्त्री सुदन गुरुङको सम्पत्तिमा करिब 4 करोडको विभिन्न कम्पनीको सेयर, 89 तोला सुन र ठाउँ ठाउँमा जग्गा तथा कार रहेको देखिएपछि उनको सम्पत्तिको स्रोत र वैधानिकताबारे सामाजिक सञ्जालमा चर्को आलोचना भएको छ। त्यसको जवाफमा गृहमन्त्री सुदन गुरुङले गरिब भएर जन्मिनु पाप नभए पनि मर्दा गरिबै भएर रहेर मर्नु चाहिँ पाप हुने आशयको अभिव्यक्ति दिएपछि उनको थप विवाद भएको हो। उनको गरिबी सम्बन्धी उक्त धारणाको जेन्जी अगुवा रक्षा बमदेखि आम बौद्धिक वर्गसम्मले आपत्ति जनाएपछि पोस्ट नै डिलिट गरेका थिए। आफ्नो सम्पत्तिबारे प्रश्न उठेपछि गृहमन्त्री सुदन गुरुङले इन्स्टाग्राम मार्फत मर्दा गरिब मर्नु व्यक्तिको आफ्नो गल्ती हुने र भ्रष्टाचार नगरी कमाउनु पाप नभएको बताएका थिए। 20% गरिब जनता रहेको मुलुकमा गृहमन्त्रीले सस्तो टिप्पणी गरेर गरिब जनतालाई अपमान गरेको भन्दै व्याप्त विरोध भएपछि पोस्ट डिलिट गरेका हुन्। वैधानिक मार्गबाट सम्पत्ति आर्जन गर्नु र धनी हुनुलाई सामान्य मान्न सके पनि नेपालको राजनीतिक अपारदर्शी धन सम्पत्तिको साइनो पुरानो देखिन्छ। राजनीतिमा आउनु अघि वा पछिको नेताहरूको सम्पत्तिमा विगतदेखि नै प्रश्न उठ्दै आए पनि त्यसको वास्तविक स्रोतबारे न उनीहरूले चित्त बुझ्दो जवाब दिने गरेका छन्, न त त्यसको वैधानिकताबारे अनुसन्धान हुने गरेको छ। यसले गर्दा राजनीति गर्ने शासन व्यवस्थामा सरिक हुने र आम नगरी खाने वर्गको जीवनको धरातल धेरै विषम परिस्थिति हुने देखिन्छ। पछिल्लो आलोचनासँगै सम्पत्ति विवरण सार्वजनिक गर्दा त्यसको वैधानिकता समेत पुष्टि हुने विवरण जस्तै कर तिरेको नतिरेको, वैध स्रोत वा अवैध आदि पनि सँगै सार्वजनिक हुनुपर्ने माग व्याप्त रूपमा बढेको छ, जसले गर्दा सुदन गुरुङले सम्पत्ति जुन देखाए त्यसले उनलाई आफै गलपासो बनाइराखेको छ, जसले गर्दा पनि अब उनले कसरी यसलाई पुष्टि गर्छन् भन्ने हेर्न बाँकी छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ।
सम्पत्ति विवरण सार्वजनिक गर्न माग भएको भन्दै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले आफ्नो नाममा 4-5 तोला सुन र 2-4 लाख रुपियाँ भएको बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै सांसद साम्पाङले खोटाङ केपिलासा गढी 2 चोखाने गाउँमा आमाको नाममा केही पाखोबारी, खरबारी र उत्तिस घारी सहितको केही खेतबारी रहेको उल्लेख गरेका छन्। मेरो सम्पत्ति विवरण चाहिएको रहेछ, केही दिनपछि दिउला नि। मेरो बाउ बाजेले कमाएको पैतृक सम्पत्ति आमाको नाममा खोटाङ केपिलास गढी 2 चोखाने गाउँको पाखा रेखा, खरबारी बाँस र उत्तिस घारी सहितको केही खेतबारी छ। उनले गाउँ भिरालो पाखामा छ, त्यो पनि दाजु दिदीहरूले अंश लिएका छैनन्, मेरो नाममा पनि छैन। 4-5 तोला सुन वैदेशिक रोजगारीबाट जोडेको होला, ब्याङ्क ब्यालेन्स 2-4 लाख रुपियाँ होला, म सार्वजनिक गर्छु, केही छैन, मेरो नाममा भएको सम्पत्ति म सार्वजनिक गर्न चाहन्छु उनले भनेका छन्। पछिल्लो समयमा उनले पनि वैधानिकता देखाउनु पर्ने बताइरहेका छन्, जसले गर्दा यतिखेर अहिलेका मन्त्रीहरूको सम्पत्तिमा निकै ठुलो तनाव सिर्जना हुने देखिएको छ। किनकि सम्पत्ति विवरण देखाए तापनि कहाँबाट आर्जन भएको, वैधानिकता हो कि अवैधानिकता भन्ने प्रश्न आम रूपमा उठ्दा यतिखेर सरकारमा बसेका मन्त्रीहरूलाई सम्पत्ति देखाउनु नै आफ्नै गलफाँसो बनेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। शिक्षा मन्त्री सस्मित पोखरेलले आफूले सम्पत्ति विवरण सार्वजनिक गर्दा पारदर्शिताको अभ्यास गरेको बताएका छन्। आइतबार सार्वजनिक गरिएको सम्पत्ति विवरणबारे आलोचना भएपछि सोमबार राति सामाजिक सञ्जाल फेसबुक मार्फत उनले सो कुरा बताएका हुन्। मन्त्री पोखरेलले भ्रष्टाचार निवारणका लागि सबैभन्दा शक्तिशाली अस्त्र पारदर्शिता नै भएको बताउँदै त्यसप्रति आफ्नो दृढ विश्वास रहेको बताएका छन्। उनले सोही मान्यता अनुसार आफूले सम्पत्ति विवरण यथासम्भव सम्भवतः पूर्ण रूपमा पारदर्शी बनाउने प्रयास गरेको समेत दावी गरेका छन्। मन्त्री पोखरेलले भनेका छन्, मैले केवल आफ्नो व्यक्तिगत सम्पत्ति मात्र होइन, बुबा आमा तथा मामा घर माउली पक्षसम्मका सम्पत्तिहरू समेत खुलाएर प्रस्तुत गरेको छु। मेरो मात्रै होइन, बुबाको सवारी साधन समेत उल्लेख गरेको छु। प्राविधिक रूपमा हेर्दा आफ्नो व्यक्तिगत सम्पत्ति मात्र देखाउँदा पनि पर्याप्त हुन्थ्यो, तर मैले पूर्ण पारदर्शिताको अभ्यास गर्दै सबै सम्पत्ति विवरण सार्वजनिक गरेको हो। मन्त्री सस्मित पोखरेलले यी सम्पूर्ण सम्पत्ति आफ्नो परिवारको इमान्दार मेहनतको कमाई भएको प्रश्न पार्दै आफूलाई कुनै पनि डर नभएको समेत स्पष्ट पारेका छन्। काठमाडौँको जग्गा खरिदको विषयमा पनि उनले पारदर्शितालाई ध्यानमा राख्दै हालको चलन चल्तीको बजार मूल्य नै उल्लेख गरेको बताएका छन् र त्यसमा आफूलाई कुनै पनि हालतमा डराउनु पर्ने अवस्था नरहेको र आफ्नो सम्पत्ति छाम्ने गर्दा पनि आफूलाई कुनै त्यस्तो टेन्सन नभएको उनको भनाइ छ भने आफ्नो सम्पत्ति वैधानिक हिसाबले नै कमाएको उनको दावी छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। जेनजी विद्रोह र त्यसपछिको निर्वाचन मार्फत झन्डै दुई तिहाईको बहुमतसहित 2 साता अघि गठित नयाँ सरकारबाट आम जनताले सुशासन, सेवा प्रवाह र भ्रष्टाचार नियन्त्रणमा नयाँ अपेक्षा गरेका छन्। नयाँ वर्षसँगै मुलुकमा नयाँ परिवर्तनको आश गरेका नागरिकले आलोचनात्मक निगरानी पनि उत्तिकै गरिरहने बताएका छन्। 2021 फागुनमा भएको प्रतिनिधि सभा निर्वाचनपछि 13 चैत्रमा बालेन्द्र शाहको नेतृत्वमा नयाँ सरकार गठन भयो। शाह नेतृत्वको पहिलो मन्त्री परिषदको बैठकले शासकीय सुधारका 100 कार्यसूची सार्वजनिक गर्यो। उक्त कार्यसूचीमा केही आशा अनि सुधारको अपेक्षा गर्न सक्ने बुँदाहरू समेटिएको भन्दै प्रशंसा समेत भयो। 2 सातामै सरकारको प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति सार्वजनिक गरेर सकारात्मक सुरुवात गरेको छ। त्यसअघि सरकार गठनको 13 दिनमै विवादमा परेका र स्वार्थ बाँझिने काम गरेका श्रम तथा रोजगार मन्त्री दीपक कुमार शाहलाई बर्खास्त गर्दै प्रधानमन्त्री शाहले विवादरहित 5 वर्ष सरकार चलाउने सन्देश दिएको भन्दै सरकारसँग आम सर्वसाधारण उत्साहित देखिएका छन्। सरकार गठन भए लगत्तै 23 र 24 भदौको घटना जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने भन्दै तत्कालीन प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्ने सरकारको निर्णयमा विवाद र समर्थन दुवै भयो। दण्डहीनता अन्त्यका लागि सरकारको कदमको समर्थन भए पनि पक्राउको प्रक्रियामा प्रश्न उठ्यो। तर सरकारले सम्पत्ति शुद्धिकरणमा सुरु गरेको अनुसन्धान सरकारी निकायहरूलाई स्वतन्त्रपूर्वक काम गर्न दिने प्रतिबद्धता तथा हस्तक्षेप भएको गुनासो नआउनु र सार्वजनिक सेवा तथा दैनिक जनताको सरोकार रहने सरकारी अड्डाहरूमा डिजिटल अभ्यास भने असल सुरुवातका रूपमा लिनुपर्ने प्राध्यापक मिना वैद्यले टिप्पणी गरेका छन्। नेपालमा सबैभन्दा धेरै प्रश्न उठ्ने र सरकारको आलोचना हुने क्षेत्र हो सार्वजनिक सेवा। यस्तो सेवा प्रवाहमा दिइने झन्झट र हैरानीको सर्वसाधारण आजित हुँदै आएका छन्। मालपोत, नापी कार्यालय, राहदानी विभाग, लाइसेन्स वितरण र स्थानीय निकायबाट हुने सेवा प्रवाह भ्रष्टाचारसँगै हैरानी पनि नागरिकले खेप्दै आएका छन्। लाइसेन्स लिन वर्षौं कुर्नुपर्ने, राहदानी पाउन हप्तौं धाउनुपर्ने, मालपोत र स्थानीय निकायमा नक्सा बनाउनेदेखि तिरो तिर्नसम्म अतिरिक्त रकम बुझाउनु पर्ने हुँदा आम जनता हैरान भएका थिए। सरकारी निकायमा हाबी हुँदै गएका बिचौलियाका कारण पनि जनता वाक्क भएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त सूर्यनाथ उपाध्यायले स्वीकार गर्छन्। नयाँ सरकारले यी सबै विकृतिलाई समाप्त गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। विगतका सरकारलाई विभिन्न बाधा थियो होला र वा उनीहरूले आफूलाई केन्द्रबिन्दुमा राखेर सुधार गरेनन् भनेर पनि मान्ने हो भने अब यसलाई अन्त्य गरेर सरकार नयाँ अगाडि बढिरहेको छ। सरकार न विगतले अल्झाउँछ न त सरकार कमजोर नै छ। सरकार आफू पारदर्शी हुने अनि तटस्थ भएर काम गर्ने हो भने सुशासन कायम गर्न र भ्रष्टाचार नियन्त्रण गर्न उपयुक्त समय यही नै देखिन्छ। विगतमा सत्ता चलाएका नेताहरूमाथि युवाले खोजेको जस्तो गतिमा काम नगरेको गुनासो रहेको र त्यसमा आफूहरू सचेत रहेको कानुन न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतमले बताइन्। नेपालमा युवा पुस्ताको गुनासो केही भएन भन्दा पनि छिटो भएन भन्ने पनि हो, केही हुँदै नभएको पनि होइन, तर हामीले खोजेको गतिमा नभएको हो। हामी अरूभन्दा भिन्न तरिकाले छिटो काम गर्न र जनतालाई प्रत्यक्ष रूपमा परिवर्तन भएको छ है भन्न महसुस हुने गरी कानुन ल्याउन तत्पर छौँ। समाजशास्त्री एवं भ्रष्टाचार र सुशासनको पक्षमा अध्ययन अनुसन्धान गर्दै आएका दिपेश घिमिरे पनि 2082 इतिहासमा भिन्न वर्ष भएको र यसमा हामीले ठूलो जनधनको क्षति बेहोरेकाले अब पुरै परिवर्तन हुनुपर्ने अपेक्षा रहेको बताए। 2083मा आर्थिक, राजनीतिक र समाजशास्त्रीय रूपमा पुरै कोर्स नै प्याराडाइम सिफ्ट गरेको अवस्थामा छौँ, घिमिरेले बताएका छन्। र यतिखेर जुन गतिमा सरकारले काम गर्न चाहिरहेको छ त्यो गतिमा सरकारले राम्रो काम गरोस् भन्ने आम जनताको चासोको विषय समेत बनिराखेको छ। किनकि 2083ले जनतालाई समृद्ध, सुख र दीर्घायु सरकार बनोस् भन्ने पनि चाहिरहेका छन् र विशेष गरी रोजगार सिर्जनामा ध्यान दिनुपर्ने देखिन्छ। साथै 2082ले तीनवटा सरकार झेलेको छ। सात बुँदे सहमतिमा बनेको काङ्ग्रेस एमाले सरकारलाई परास्त गर्दै सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार र नवपुस्ताको आन्दोलनपछि नयाँ म्यान्डेट अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीबाट बालेन्द्र शाह प्रधानमन्त्री भएको सरकार अहिले जनताले पाएका छन्। अकल्पनीय परिवर्तनको वर्ष बनेको 2082 बिदा हुने चरणमा छ। भदौ 23 र 24मा भएको जेनजी आन्दोलनले काङ्ग्रेस एमालेको आलोपालो सरकार सत्ताच्युत भएपछि देशले नयाँ उतार चढाव झेल्नु पर्यो। हुन त ठूला दलले 2081मै सुशासन र जनताको विश्वास जित्न नसकेपछि व्यवस्था नै परिवर्तन गर्ने भन्दै राजावादीका नाममा आन्दोलन पनि तताएको थियो। 2081मा अन्य सडक आन्दोलन भए पनि ठूला राजनीतिक दलले वास्ता नगरेपछि 2082मा अकल्पनीय राजनीति परिवर्तन भएको देखिन्छ। जनता दलप्रति उदासीन हुनु र सरकार डेलिभरीमा भन्दा सत्ता जोगाउन केन्द्रित रहँदा 2082 भदौ 23 र 24 गतेको आन्दोलनले काङ्ग्रेस एमाले सरकार भत्काएको भन्दा फरक पर्दैन। 2081 राजनीति भुमरीमा घुम्दा 2082मा देशले अकल्पनीय क्षति समेत भोग्नु परेको छ। नयाँ पुस्ताले आन्दोलन गर्दा सरकारी लापरवाहीका कारण 77 जनाको मृत्यु भएको छ। आन्दोलनका क्रममा 688 सरकारी कार्यालय, 159 निजी निवास, 128 व्यापारिक प्रतिष्ठान, 119 राजनीतिक दलका पार्टी कार्यालय र 307 प्रहरी कार्यालय तोडफोड भएको सरकारी तथ्याङ्क छ। 978 थान हात हतियार लुटेकोमा अहिले पनि फिर्ता हुने क्रम जारी छ। समग्र क्षतिको विवरण आकलन खर्ब नगद नजिक पुगेको विभिन्न अध्ययन अनुसन्धानले देखाइरहेका छन्। जेनजी आन्दोलनमा भएको क्षतिको मूल्याङ्कन तथा सार्वजनिक संरचनामा पुनर्निर्माण योजना गर्न गठित समितिले तत्कालीन अन्तरिम सरकारकै प्रधानमन्त्री सुशीला कार्कीलाई बुझाएको प्रतिवेदनमा खर्ब नजिक क्षति भएको विवरण देखिन्छ। सरकारी पोसाकमा रहेका विद्यार्थी र अन्य भयानक मृत्युले नेपाली समाजलाई त्रास दिएको छ। नवपुस्ताको आन्दोलनमा अपरिपक्वता, स्वच्छता र निष्पक्षता भने देखिन्थ्यो। संविधान मान्ने र लोकतन्त्रलाई विश्वास गर्ने नयाँ पुस्ताले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अन्तरिम सरकारको नेतृत्वका रूपमा अगाडि सार्ने निर्णय गरे। देशलाई सङ्क्रमणकालीन अवस्थाबाट जोगाउन र जेनजी विद्रोहलाई शान्तिपूर्ण रूपमा बनाउन कार्कीले महत्त्वपूर्ण भूमिका खेलिन्। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की राजनीतिक दलबीच गहिरो असहमति हुँदाहुँदै पनि नयाँ पुस्ताको साथले प्रधानमन्त्रीमा नियुक्ति भएकी थिइन्। कार्की भदौ 27मा प्रधानमन्त्री नियुक्ति भएकी थिइन्। राष्ट्रपति रामचन्द्र पौडेलको सक्रियतामा प्रधानमन्त्री नियुक्ति भएकी कार्कीले 6 महिनाभित्र निर्वाचन सम्पन्न गराएर देशलाई नयाँ मोडतर्फ उन्मुख गराएकी छन्। फागुन 21मा शान्तिपूर्ण र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराएर कार्कीले नेपालको राजनीतिक इतिहासमा गहिरो योगदान गरेकी छन्। निर्वाचन सम्पन्न गराउन सुरुमा कार्कीलाई तत्कालीन ठूला राजनीतिक दल काङ्ग्रेस र एमाले साथ नदिए पनि अन्तिममा उनले मनाएर निर्वाचन सम्पन्न गराएर छाडिन्। निर्वाचन सम्पन्न गराए प्रस्ताव कार्की सम्मानजनक सिंहदरबारबाट बाहिरिन्। त्यसपछि चैत्र 13 अर्थात् रामनवमी पर्वको अवसर पारेर वैकल्पिक धारबाट उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाह प्रधानमन्त्रीमा नियुक्ति।
भए। 2082 फागुन 21मा भएको निर्वाचनले विगत 35-36 वर्षदेखि राजनीति गर्दै आएका पुराना दललाई निकै चुनौतीपूर्ण मोडमा पुर्यायो। पुराना दलहरूप्रति जनता उकुस मुकुस भइसकेका छन् भन्ने गतिलो उदाहरण निर्वाचनबाट प्राप्त भएको छ। 2079मा स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई यही व्यवस्थापन मार्फत 2/3 नजिक अर्थात् 182 सिट दिएर नेपाली जनताले पुराना दललाई झापड हानेका छन्। 2079को निर्वाचनमा 21 सिट जितेको राष्ट्रिय स्वतन्त्र पार्टीले यस निर्वाचनमा 40 वर्ष मुनिका युवालाई प्रधानमन्त्रीका रूपमा अगाडि सारेर निर्वाचनमा होमिँदा 2/3 बहुमत नजिकको सिट ल्याउन सफल भयो। वैकल्पिक शक्ति मिलेर राजनीतिक छलाङ निकालेको राष्ट्रिय स्वतन्त्र पार्टीले परम्परागत मतदाताको मत परिवर्तन गरेर जनतामा देखिएको परिवर्तनको हुटहुटीलाई क्याप्चर गरेको छ। प्रत्यक्षमा 125 ठाउँ जितेर समानुपातिकमा 46 सिट प्राप्त गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले 2079को निर्वाचनमा पहिलो दल बनेको काङ्ग्रेसलाई प्रत्यक्षमा 18 सिटमा खुम्चाइदियो। काङ्ग्रेसले समानुपातिकमा 20 सिट जित्दा 2079को दोस्रो दल नेकपा एमाले प्रत्यक्षमा 9 र समानुपातिकमा 16 सिट ल्याएको छ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल र झलनाथ खनाल नेतृत्वको नेपाली कम्युनिस्ट पार्टीले प्रत्यक्षमा 8 र समानुपातिकमा 9 सिटमा खुम्चिनु पर्यो। पुराना दल र सानो आकारमा खुम्चिँदा पूर्वबाट उदाएको हर्क साम्पाङको श्रम संस्कृति पार्टी राष्ट्रिय दल बन्यो। साम्पाङको पार्टीले प्रत्यक्षमा 3 सिट र समानुपातिकमा 4 सिट जित्न सफल भयो। 2079मा राजा फर्काउने एजेन्डासहित सडकमा निस्किएको राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रत्यक्षमा जम्मा 1 सिट जित्यो। समानुपातिकमा उसले 4 सिट जित्यो। पुराना दललाई जनताले उपेक्षा गर्दा परीक्षणको कसीमा नयाँ दल देखिएका छन्। राजनीतिक रूपान्तरण हुँदै गर्दा नयाँको कार्यशैली र प्रवृत्तिमा पनि नयाँपन र जनअपेक्षा नसमेटिए अर्कोतर्फ पुनः नयाँले पनि धक्का महसुस गर्नुपर्ने अवस्था हुन सक्छ। किनकि 2079को निर्वाचनमा मधेसबाट नयाँ दलका रूपमा उदाएको जनता पार्टी यसपटक एक सिट पनि नजिती पत्ता साफ भएको छ। त्यस्तै पत्ता साफ हुनेमा काङ्ग्रेस, एमाले लगायतका ठूला दल पनि छन्। त्यसले गर्दा यसपालिको निर्वाचनमा भने निकै ठूलो हार र शर्मनाक हार ठूला दल र मधेसवादी दलहरूले बेहोर्नु परेको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका सचिव महेश बस्नेतले यो वर्षले सुख, शान्ति, समृद्ध र सफलताका असंख्य खुसीहरू सबैको जीवनमा भित्राओस् भन्ने भन्दै शुभकामना दिएका छन्। उनले बितेका दुःख, पीडा र निराशालाई पुरानो वर्षसँगै विदाई गरेर राम्रा उपलब्धिलाई जोगाउँदै शुभकामना दिएका हुन्। बितेका दुःख, पीडा र निराशालाई पुरानो वर्षसँगै विदाई गर्दै राम्रा उपलब्धिहरूलाई जोगाउँदै यो नयाँ वर्षले सुख, शान्ति, समृद्ध र सफलताका असंख्य खुसीहरू तपाईँको जीवनमा भित्राओस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्दछु। सामाजिक सञ्जालमा महेश बस्नेतले लेखेका छन् र समृद्ध नेपाल सुखी नेपालीको आफ्नो आफूहरूको एजेन्डा अब अर्को निर्वाचनपछि पुरा गर्ने गरी नेकपा एमाले अब तल्लो स्तरबाट कमिटीलाई मजबुत बनाएर जाने उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री सहित मन्त्रीहरूको सम्पत्ति सार्वजनिक विवरणले यति बेला राजनीतिक वृत्त र सामाजिक सञ्जालमा तरङ्ग पैदा गरेको छ। भ्रष्टाचार नियन्त्रण कुशासनको जगमा टेकेर शक्तिमा उभिए पुगेको वर्तमान सरकारका मन्त्रीहरूको अस्वाभाविक र विलासी सम्पत्ति देखिएपछि आम नागरिकमा निराश र आक्रोश स्वतः देखिएको छ। विशेष गरी सुशासनको चर्को नारा दिने सरकारका मन्त्रीहरू नै सम्पत्तिको संशयपूर्ण घेरामा परेपछि उनीहरू नै सम्पत्ति शुद्धिकरणको अनुसन्धान हुनुपर्ने आवाज जोरदारले उठ्न थालेको छ। सरकार गठन भए लगत्तै भ्रष्टाचार र आर्थिक अपराधसँग जोडिएका केही पुराना फाइलहरूमाथिको अनुसन्धानले जनतामा एउटा आशा जगाएको थियो, तर आइतबार सार्वजनिक मन्त्रीहरूको सम्पत्ति विवरणले त्यो आशालाई प्रश्न चिन्हमा बदलिदिएको छ। यस प्रकरणमा सबैभन्दा बढी विवादको केन्द्रमा गृहमन्त्री सुदन गुरुङ छन्। मन्त्री भएपछि निकै सक्रियताका साथ काम गरिरहेको देखिएका गुरुङको सम्पत्ति विवरणले उनको जीवनशैली र आर्जनको स्रोतमाथि गम्भीर प्रश्न खडा गरेको छ। गृहमन्त्री गुरुङको विवरणमा अथाह सुनचाँदी मात्र होइन, नेपालको कानुनले तोकेको हदबन्दी भन्दा बढी जग्गा समेत रहेको देखिन्छ। विवरण अनुसार उनको धनकुटा, चितवन र गोर्खामा गरी ठूलो परिमाणमा जग्गा जमिन छ। धनकुटाको कार्के छाप 5मा 19 रोपनी 15 आना, चितवनको भरतपुर 18मा 30 कट्ठा र गोर्खाको चुमनुम्रीमा बाजेका नाममा 221 रोपनी जग्गा रहेको उल्लेख छ। नेपालको भूमि सम्बन्धी ऐन 2021 संशोधन 2058 अनुसार पहाडमा 75 रोपनी खेती र 5 रोपनी घर जग्गा गरी कुल 80 रोपनीको हदबन्दी छ। त्यस्तै तराईमा कुल 11 बिघाको सीमा तोकिएको छ। भूमि अधिकार कर्मी जगत बहादुर देउजाका अनुसार कानुनको कार्यान्वयन नगर्ने मुख्य निकाय गृह मन्त्रालयको जिम्मेवारी सम्हालेका व्यक्ति नै हदबन्दी भन्दा बढी जग्गाको स्वामित्वमा देखिनु कानुनी र नैतिक दुवै हिसाबले त्रुटिपूर्ण छ। गुरुङसँग 89 तोला सुन र 6 किलो चाँदी रहनुले उनको राजनीतिक छविलाई गिज्याइरहेको टिप्पणी भइराखेको छ। सम्पत्ति विवरण सार्वजनिक भएपछि गृहमन्त्री सुदन गुरुङले दिएको सामाजिक सञ्जालको अभिव्यक्तिले त झन् यतिखेर आम जनतालाई आक्रोशित बनाएको छ।
त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पूर्व राजा ज्ञानेन्द्र शाहले बालेन सरकारको प्रशंसा गरेका छन्। नयाँ वर्ष 2083 को अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले देशको वर्तमान राजनीतिक, आर्थिक र सामाजिक अवस्थाप्रति गहिरो चिन्ता व्यक्त गरेका छन्। स्वदेश तथा विदेशमा रहेका नेपालीलाई शुभकामना सन्देश दिँदै उनले राज्य सञ्चालन र राजनीतिक प्रक्रियामा युवा पुस्ताको बढ्दो सहभागितालाई भने सकारात्मक सङ्केतका रूपमा व्याख्या गरेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले शिक्षित, प्रविधिमा दक्ष र देशको यथार्थ बुझ्ने युवाहरूको सक्रिय भूमिका राष्ट्र निर्माणका लागि निर्णायक हुने विश्वास व्यक्त गरेका छन्। उनका अनुसार नयाँ पुस्ताको नेतृत्व क्षमता र आधुनिक सोचले मुलुकलाई प्रगति पथमा अगाडि बढाउन सक्छ। उनले विगत केही वर्ष यता देश अपेक्षित विकासको दिशामा अगाडि बढ्न नसकेको उल्लेख गर्दै राजनीतिक तथा प्रशासनिक सुधारका प्रयासहरू सतही मात्र साबित भएको टिप्पणी गरे। दलीय राजनीतिको निरन्तर खिचातानीका कारण राष्ट्रिय प्राथमिकता ओझेलमा परेको र मुलुक प्रयोगशाला जस्तै हुँदै गएको उनको आरोप छ। आर्थिक तथा सामाजिक अवस्थाप्रति सङ्केत गर्दै उनले हालको परिस्थितिमा सुधारका लागि छिमेकी राष्ट्रहरू तथा अन्तर्राष्ट्रिय मित्र राष्ट्रसँगको सम्बन्धलाई थप सुदृढ बनाउनु आवश्यक रहेको औलाएका छन्। साथै आन्तरिक सुरक्षा अवस्था कमजोर हुँदा नागरिकले असुरक्षा र अभावको सामना गर्नु परेको उल्लेख गर्दै सुरक्षा संयन्त्रलाई अझ प्रभावकारी बनाउनु पर्नेमा जोड दिएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले परनिर्भरता घटाउँदै आत्मनिर्भरता र स्वाधीनतामा आधारित विकास मोडेल अपनाउनु पर्ने धारणा व्यक्त गरेका छन्। उनले देशका प्राकृतिक स्रोत साधन र संस्कृति सम्पदाको संरक्षण तथा प्रवर्धन मार्फत राष्ट्रिय गौरव बढाउन सकिने बताएका छन्। उनले निषेध, द्वन्द्व र विभाजनकारी प्रवृत्तिले मुलुकलाई कमजोर बनाउने भन्दै सबै राजनीतिक शक्ति र सरकारवालाहरूलाई संवाद, सहमति र सहकार्यको बाटो रोज्न आग्रह गरेका छन्। अन्त्यमा उनले नेपाललाई शान्ति, स्थायित्व र समृद्धको बाटोमा अगाडि बढेको देख्ने चाहना व्यक्त गर्दै सबै नेपालीले न्याय, शान्ति र समुन्नत जीवन प्राप्त गर्ने अपेक्षा राखेको समेत बताएका छन्। र यसपालि युवाको हातमा देश गएको भन्दै युवाले नै अब देशको बागडोर सम्हाल्ने र देशलाई समुन्नत नेपाली बनाउन युवाहरू नै क्रियाशील भएकोमा आफूलाई खुसी लागेको उनको भनाइ छ, जसले गर्दा बालेन शाहलाई उनले बधाई र शुभकामना दिएका छन् भने देशलाई अब समृद्धतर्फ डोराउन युवाहरू नै खाँचो भएको र त्यही अनुसार जनताले पनि मत दिएर यति ठूलो शक्ति प्रदान गरेकोमा बालेन शाहलाई त्यही अनुसार काम गर्न आग्रह गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काले 15औं महाधिवेशन र क्रियाशील सदस्यताका विषयमा भरममा नपर्न आग्रहसहित एक वक्तव्य निकालेका छन्। मुलुकको विषम राजनीतिक परिस्थितिमा पार्टीभित्र वृहत एकता खोज्नुको सट्टा पार्टीलाई कमजोर बनाउने गतिविधि नगर्न खड्काले गगन थापा पक्षलाई चेतावनी दिएका छन्। पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले 2083 वैशाख 28 गतेदेखि 31 गते 15औं महाधिवेशन गर्ने निर्णय गरिसकेको अवस्थामा केहीले विधान र प्रक्रिया विपरीत विशेष महाधिवेशनको नाममा अवैध गतिविधि गरेको खड्काले पुनः दोहोऱ्याएका छन्। 15औं महाधिवेशनका लागि वितरण र नवीकरण भइसकेका क्रियाशील सदस्यता खारेज गरिएको र पुनः नयाँ सदस्यता लिने भन्ने निर्णयमा देउबा पक्षको आपत्ति रहेको छ। खड्काले विज्ञप्ति मार्फत भनेका छन्, कुनै नेताले आवेग वा उत्तेजनामा भाषण गरेकै भरमा सदस्यता खारेज हुन सक्दैन। यो सदस्यता र त योद्धाको योगदान र शहीद परिवारको सम्मानसँग जोडिएको ऐतिहासिक निष्ठा हो। क्रियाशील सदस्यता पार्टीको ऐतिहासिक जीवन र निरन्तरताको प्रमाण भएको भन्दै खड्काले विधान बमोजिम बाहेक कसैले पनि आम सदस्यको सदस्यता खारेज गर्न नसक्ने बताएका छन्। यसअघि 15औं महाधिवेशनको कार्यतालिकाभित्र रहेर नवीकरण र वितरण गरिएको सदस्यतालाई खारेज गरी फेरि नवीकरण गर्ने कुरा पूर्वग्राही र आपत्तिजनक रहेको देउबा पक्षको जिकिर छ। खड्काले भ्रम र निराशाबाट टाढा रहन पनि काङ्ग्रेसमा अपिल जारी गरेका छन् भने उता गगन कुमार थापा भने यो विषयमा कुनै पनि हालतमा लाग्न नहुने पक्षमा उभिएको छ, जसले गर्दा यतिखेर नेपाली काङ्ग्रेसभित्र एकले अर्कालाई सत्तो शराब गर्ने भन्दा अरू केही देखिएको छैन। फागुन 21 गतेको निर्वाचनमा नराम्ररी पछारिएको काङ्ग्रेसलाई यतिखेर ठूलो तनाव सिर्जना भएको छ। त्यसमाथि पनि अहिलेसम्म संसदीय दलको नेता छान्न नसकिरहेको बेला दुई पक्षबीच एकले अर्कोलाई आरोप लगाउने क्रम जारी रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रश्न पुरानालाई मात्रै होइन, यसपालि नयाँलाई माथि पनि उठेको छ। विशेष गरी जुन सम्पत्ति नयाँ मन्त्रीहरूले देखाए त्यसले भने जनतालाई झसङ्ग पारेको अवस्था छ।
बालेन्द्र शाह बाले नेतृत्वको सरकारले मन्त्री परिषदका सदस्यहरूको सम्पत्ति विवरण तुलनात्मक रूपमा छिटो सार्वजनिक गर्यो। सरकार गठन भएको 17 दिनमै प्रधानमन्त्री तथा मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक भएपछि यतिखेर सबै दङ्ग परे। आइतबार सार्वजनिक गरिएको सम्पत्ति विवरणलाई लिएर मिश्रित प्रतिक्रिया आएका छन्। पूर्व अर्थमन्त्री रामेश्वर खनालले सम्पत्ति घोषणाहरू प्राय कम भरपर्दो हुने प्रतिक्रिया दिएका छन्। सामाजिक सञ्जाल फेसबुकमा खनालले आन्तरिक राजस्व कार्यालयमा पेश गरिएका आय विवरण र कर चुक्ता विवरण नै बढी विश्वसनीय हुने उनको भनाइ छ। सम्पत्ति घोषणाहरू प्राय कम भरपर्दो हुन्छन्। यसको विपरीत आन्तरिक राजस्व कार्यालयमा पेश गरिएको आय विवरण र कर चुक्ता रेकर्डहरूले वित्तीय अखण्डताको मूल्याङ्कन गर्न बढी विश्वसनीय, पारदर्शी र परिणाम प्रमाणित आधार प्रदान गर्दछ। यद्यपि पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारका अर्थमन्त्री हुँदा सम्पत्ति विवरण सार्वजनिक नभएकोमा खनालकै आलोचना भएको थियो। शान्तिपूर्ण रूपमा निर्वाचन गराएको कार्की सरकारका सबै सदस्य सम्पत्ति विवरण सार्वजनिक नगरी बिदा भएका थिए। प्रधानमन्त्री